Good morning, namaste, and welcome to the show Mero Job Career Connect. Radio Kantipur, Radio राष्ट्रकोमा यो कार्यक्रम तपाईँ हरेक मङ्गलबार बिहान 9:20 बजेदेखि 10 बजीसम्म सुन्न सक्नुहुन्छ मलिसाको साथमा। And this show has been brought to you by Mero Job Aim Higher. र आज तामाङ समुदायले एकदमै धुमधामले मनाउने लोसार, सोनाम लोसार रहेको छ। सोनाम लोसारको हाम्रो सम्पूर्ण श्रोता साथीलाई, नेपालीहरूलाई, देश विदेशमा हुने सम्पूर्णलाई ह्याप्पी सोनाम लोसार भन्न चाहन्छौँ। वेल, मेरो जब करियर कनेक्टमा हामी चाहिँ करेन्ट जब ओपनिङ्सको बारेमा तपाईँलाई जानकारी गराउँछौँ, एचआर प्रोफेसनल्स, एक्सपर्टसँगको कुराकानी, जब मार्केटमा के कस्तो भइरहेको छ, उहाँहरूकै युजफुल टिप्सहरू तपाईँलाई यस कार्यक्रममा डिरेक्टली हामी कन्भे गर्ने गर्छौँ। र आजको कुराकानी पनि गएको हप्ताको जस्तै नै हुनेछ, तर फरक यति हो कि हामीसँग नयाँ व्यक्तित्व हुनुहुन्छ, उहाँको एक्सपिरियन्स रहेको छ र पूर्वी नेपालको फिक्कलबाट आलु खेती गर्ने सोचबाट चाहिँ अगाडि बढेको अहिलेको नेपालको one of the largest business हाउसेसमा पर्दछ पञ्चकन्या ग्रुप। हजुर, बिजनेसमा धेरै ups and downs, trials and एरर्सको सामना गर्दै वर्षौँदेखि विभिन्न शाखा कार्यालय विस्तार गरेर नेपालको इकोनोमिक र डेभलपमेन्ट सेक्टरमा ठुलो इम्प्याक्ट पुर्याउँदै आएको पञ्चकन्या ग्रुपले नेपालको जब मार्केटमा एम्प्लोइमेन्ट अपर्च्युनिटी त्यति नै दिइरहेको छ, त्यति धेरै नै दिइरहेको छ। र 1970sबाट सुरु गरिएको यो बिजनेस 2019सम्म आइपुग्दाखेरि 10वटा भन्दा बढी इन्डस्ट्रिजलाई जन्म दिइसकेको छ पञ्चकन्या ग्रुपले। र आज हामी माझ कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ मिस्टर विकास आचार्यज्यू। उहाँ चाहिँ डेप्युटी जेनरल म्यानेजर हुनुहुन्छ Human Resources, Admin and Corporate Affairs at Panchakanya Group. र उहाँको प्रोफेसनल ब्याकग्राउन्डको बारेमा कुराकानी गर्नुपर्दाखेरि उहाँसँग 15 इयर्सको एक्सपिरियन्स रहेको छ एचआर एडमिनिस्ट्रेसन, यसै गरी मार्केटिङ, सेल्स सर्भिस, पिआर सर्भिसमा। र उहाँसँग मैले अफ एयरमा केही समय कुराकानी गरेर is an inspirational person मलाई त्यति बेलै फिल भइसकेको छ र I can't wait to start. Good morning sir, नमस्ते, welcome.
Very very good morning to you, ma'am.
सन्चै हुनुहुन्छ?
हजुर, आरामै हजुर।
हजुर, मैले तपाईँसँग 5 मिनट अगाडि, एकछिन अगाडि कुरा गरेँ होइन, र तपाईँबाट धेरै कुराहरू चाहिँ हामीले आज लिन सक्छौँ भन्ने कुरा चाहिँ मैले त्यहीँबाट नै थाहा पाइसकेँ होइन सर।
हजुर।
र you have something different to say. Well, तपाईँ एचआर सेक्टरमा 20 इयर्स अलमोस्ट तपाईँले भन्नुभयो 20 इयर्सदेखि हुनुहुन्छ। So how do you define HR? Because हजुरले उता डिफाइन गर्नुभएको it's something different and practical. So how do you define human resources?
Very good question, ma'am. अब मेरो चाहिँ अलिकति पर्सपेक्टिभ फरक छ है। We have been brought up, even मैले पनि पढेर आएको त्यही नै थिएँ मास्टरसम्म कि अब best fit to the industries, right people in the right time भन्दै होइन। तर मलाई के लाग्छ, म्यानेजिङ अ पिपल्स, अब एचआरको रियल डेफिनेसन भनेको घरबाटै सुरु हुन्छ। तपाईँको घरमा यदि आफ्नो बच्चालाई शिक्षाको साथसाथमा संस्कार दिनुहुन्छ भने you are perfect HR managers है।
Yeah.
I begin it from the family. यदि तपाईँले वास्तवमा सोसाइटीमा पनि त्यसको इम्प्याक्ट यदि राम्रो छ भने so you are a perfect manager होइन। यदि तपाईँको चाहिँ कस्तो छ भने शिक्षा त छ, संस्कार छैन भने त्यो you are a failure HR manager भन्छु। सो I think संसारमा यो एउटा मात्र यस्तो प्रोफेसन हो जसको अगाडि ह्युमन जोडिएको हुन्छ है। मलाई लाग्छ, please correct me if is there any other professions होइन, त्यो जसको अगाडिपट्टि प्रिफिक्समा तपाईँको चाहिँ ह्युमन जोडिएको होस्।
Yeah. Human.
त्यसले गर्दाखेरि ह्युमन साइकोलोजी भन्ने होला, तर त्यो पनि मोरलेस it is HR है। तपाईँको चाहिँ के छ भने I believe like it has a impact from the society, it has a impact from the family itself.
Yes.
So if you are managing your family, so the real example of the HR, it begins from the family, I believe है।
हजुर, so that's what he has said. I like that human resource भन्ने बित्तिकै हामी घरबाटै सुरु हुन्छ यो सबै कुरा।
हजुर।
सो लाइक तपाईँले धेरै एक्सपिरियन्सहरू बटुल्नु भएको छ, विदेश गएर पढ्नु भएको छ, र यो कुरामा चाहिँ होइन, उताको ट्रेन्ड र यहाँको ट्रेन्डमा एचआर प्रोफेसनललाई कसरी डिफाइन गर्नुहुन्छ?
It's a very good questions होइन। मैले पटक पटक चाहिँ हाम्रो नेपाली फोरमहरूमा पनि मैले यो कुराहरू उठाउँदै आएको छु। सबैभन्दा रिकग्निसन होइन। रिकग्निसन भनेको के छ भने एउटा मानव संसाधन विभाग खोल्नु भनेको त्यो रिकग्निसन होइन होइन। त्यसलाई कसरी रिकग्नाइज गरेको छ एज ए होल इन्डस्ट्रीले होइन। र सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो नेपाल सरकारले नै कसरी रिकग्नाइज गरेको छ। जस्तै कुरो अब चाहिँ अब एउटा चाहे त्यो संविधान होस् चाहे ऐन होस् होइन, हो मानव संसाधनका विभिन्न कुराहरूमा चाहिँ अलि धेरै कुराहरू चाहिँ अलि प्रोएक्टिभ भएको छ। जस्तै नयाँ लेबर एक्ट आएको छ, नयाँ लेबर रुल आएको छ, सोसल सेक्युरिटी एक्टका कुराहरू आएका छन्, हो त्यो कुरामा प्रोएक्टिभ भएको छ। तर ह्युमन रिसोर्स पर्टिकुलरली नै त्यो डिफाइन गर्ने गरी अहिलेसम्म चाहिँ केही त्यस्तो चाहिँ अडियन्स भएको छ जस्तो चाहिँ मलाई लाग्दैन नेपाल गभर्मेन्टबाट पनि, सबभन्दा पहिला कुरा। र नेपालको प्राइभेट सेक्टरमा पनि म हेर्ने हो भने अझैसम्म चाहिँ साँच्चै भन्यो भने कतिपय अर्गनाइजेसनहरूमा त एचआरको पर्टिकुलरली नेमसेक डिपार्टमेन्ट छ, तर कस्तो मान्छेलाई राखिन्छ भन्दाखेरि जो रियल्ली एचआर ब्याकग्राउन्डको हुँदैन है, अथवा कस्तो मान्छे छ भने निकाल्न नसकेको मान्छेलाई ल्याएर एचआरमा ल्याएर राखिदिरहेको हुन्छ। अर्गनाइजेसनले रिटेन पनि गर्न खोजिरहेको हुन्छ, तर निकाल्दा पनि केही कुराहरू होला, कम्पनीको प्राइभेसीहरू बाहिर जान्छ भन्ने हिसाबले ए ल एचआरमा त राखिदियो नि त त्यसलाई भन्ने जस्तो हिसाबले पहिला प्रशासनमा राखिदियो भन्थ्यो, अहिले आएर चाहिँ एचआरमा राखिदियो भनेर चाहिँ त्यो हिसाबले चाहिँ डम्पिङ साइट जस्तो पनि गराइदिइरहेछ। त्यसले गर्दाखेरि रियल प्रोफेसनल्सहरूले त्यसमा काम गर्ने इन्भाइरोमेन्ट पाएका हुँदैनन् है।
हजुर
त्यो सबैभन्दा ठुलो हर्डल छ र रिकग्निसन फ्याक्टर चाहिँ गभर्मेन्टबाटै आएको छैन।
हजुर, म्यान्डेटरी गरिएको छैन एचआरलाई चाहिँ।
छैन,
हजुर, र सर तपाईँले अघि भन्नुभयो नि अब it's HR is a core of an organization होइन, र अब पञ्चकन्याको कुराकानी गरौँ, पञ्चकन्या ग्रुपको तपाईँ कति वर्षदेखि एचआरको रूपमा चाहिँ त्यहाँ कार्यरत हुनुहुन्छ?
एक्ज्याक्टली हो। मेरो 5.5 इयर्स भयो।
5.5 इयर्स।
हजुर,
र तपाईँको एक्सपिरियन्समा पञ्चकन्या ग्रुपको यो वर्किङ इन्भाइरोमेन्ट कस्तो खालको रहेको छ?
मैले self praise is no recommendation भन्छ होइन, आफ्नो वृत्तान्त आफै सुनाउनु राम्रो हुँदैन।
हजुर
तर हाउएभर यो कुरा के छ भने विभिन्न भुटानले गर्व गर्छ नि ग्रस नेसनल ह्याप्पिनेस भनेर कि, त्यस्तै गरी हाम्रो चाहिँ फाइनेन्सियल टर्नओभर के कति छ मलाई त्यो थाहा भएन, फाइनेन्सको साथीहरूले भन्नुहुन्छ होइन ती कुराहरू।
हजुर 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 हजुर।
तर मलाई एउटा खुसी के लाग्छ भने we have less than 2% of employee turnover
Less than 2.
है, less than 2% of employee turnover छ होइन।
हजुर हजुर।
त्यो भनेको बिगेस्ट एसेट हो। यो कसरी सम्भव छ भन्दाखेरि पञ्चकन्यामा पर्टिकुलरली हाम्रो बोर्ड अफ डाइरेक्टर्स नै यति पर्टिकुलर हुनुहुन्छ, पर्टिकुलर सेन्सिटिभ हुनुहुन्छ एचआरको विषयमा। उहाँहरू always they wanted to be a very proactive है। त्यो कारणले गर्दा हामीलाई पनि एउटा काम गर्नमा सधैँ ऊर्जाहरू चाहिँ मिलिरहेको हुन्छ उहाँहरूबाट है। र एउटा रिकग्नाइज एसेटको रूपमा उहाँले लिनुभएको छ एचआरमा। कतिपय ठाउँमा उहाँहरू जस्तै हामी ग्रिभेन्स ह्यान्डलिङमा होस्, केही कुरा दिने कुरामा होस्, स्ट्याचुरी कम्प्लायन्सको मिट गर्ने कुरामा होस्, ती कुराहरू चाहिँ हामी कहिले पछि परेनौँ, बरु अगाडि नै दिएका छौँ हामीले होइन।
हजुर।
हाम्रो कतिपय फ्याक्ट्रीहरू आजको दिनमा आएर चाहिँ नयाँ लेबर एक्टले एड्रेस गर्यो होला, जुन कुरा हाम्रो 20 वर्ष अगाडिदेखि छन् कि।
So that's what makes it different working in Panchakanya Group.
Exactly
हजुर, र तपाईँ 5.5 इयर्स कार्यरत हुनुहुन्छ पञ्चकन्यामा।
हजुर।
तपाईँले अब बुझ्नु भएको अनुसार चाहिँ पञ्चकन्याको कोर भ्याल्युज के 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 रहेको छ?
हाम्रो अनेस्टली भन्दाखेरि हाम्रो कोर भ्यालुजमा एक नम्बरमा ह्युमन रिसोर्सेस लिन्छौँ
वाह।
एकदम। हाम्रो यो चाहिँ कस्तो छ भने we have active 3 generations involve in Panchakanya. Chairman is almost 88 years old, he is directly involve in the management है, and followed by vice chairman, managing directors and couple of executive directors, they are western graduates होइन।
हजुर हजुर
अरू डाउन the line डिरेक्टर्सहरू पनि हुनुहुन्छ। तर सबै कुरामा उहाँहरूको चाहिँ ओपिनियनमा एउटै कुरामा आएर चाहिँ सबैको एउटै भोइस छ, त्यो भनेको एचआरले रिकगनाइज गर्नुभएको छ। Though I am first HR persons, त्यहाँ एचआर इस्टाब्लिस गरेको मैले नै हो।
हजुर
तर यति मैले भन्छु 5-6 इयर्समा यति ठुलो जुन चेन्जेस ल्याउन सफल भएको भने चाहिँ बोर्डको गभर्नेन्सबाट नै हो, वास्तवमा उहाँहरूको सपोर्टबाट नै हो र उहाँहरूको रिकग्निसनबाट नै हो, उहाँहरूले दिएको रिकग्निसनबाट।
हजुर हजुर। र फेरि पनि कुरालाई चाहिँ 20 इयर्स ब्याकै लगाउँ सर होइन। हजुरले भन्नुभयो कि त्यति बेला अब अहिले पनि राम्रोसँग रेकगनाइज भएको छैन एचआर प्रोफेसनललाई, र त्यति बेला तपाईँले जब स्टार्ट गर्नुभयो एचआर बन्छु भनेर पढ्नुभयो, त्यति बेलाको सिनारियो कस्तो थियो र त्यो समय र अहिलेसम्म आइसक्दाखेरिको तपाईँको हर्डल्स भनौँ न, च्यालेन्जेसहरू भनौँ न, के कस्तो फेस गर्नुभयो?
छैन। It's a very good question ma'am होइन। त्यतिखेर त म बेकुफी भएँ नि एमबिए एचआर गर्दाखेरि होइन।
हजुर
साँच्चै भन्यो भने जबलेसै हुने अवस्था पनि आयो र साँच्चै भन्यो भने मैले मेरो आफ्नो प्रोफेसनभन्दा बाहिर गएर मार्केटिङमा कहिले इन्टरनल अडिटमा काम गर्नु पऱ्यो, किनभने एचआरको त कुनै यहाँ डिमान्ड पनि थिएन र भेरी फ्यु अर्गनाइजेसन, यो भनौँ न एउटा फिङ्गरमा पनि नअटाउने वान ह्यान्डको उहाँहरूको अर्गनाइजेसनमा मात्रै केही एचआर अथवा ह्युमन रिसोर्स क्यापिटल अथवा ह्युमन क्यापिटल या पर्सनल डिपार्टमेन्ट भनेर एउटा रिकग्निसन दिएर राख्नु भएको थियो।
हजुर हजुर।
अरू अर्गनाइजेसनहरूमा त थिँदै थिएन। भने पछाडि I have to fly back to the होइन अनदर कन्ट्री। अनि त्यस पछाडि त्यतिखेर त स्ट्रगल त बेसरी गर्नु पऱ्यो।
धेरै भयो।
तर in one way it was good also होइन। I was able to work with the like big giants of the worlds होइन।
त्यो चाहिँ एचआरमा। र I was able to bring all those expertise into Nepal, होइन। र आज सायद मैले भन्ने भने 6 वर्षको म नेपाल आएको 2010 मार्चमा हो। तिनवटा यो लगभग एक दशक जस्तो हुन थाल्यो, 9 वर्ष भयो। यो एक दशकको अन्तरालमा मैले नेपालको तिनवटा लार्ज साइज अर्गनाइजेसनहरूमा मैले एचआर सेटअप गरेर फुल एचआर सेटअप गरिसकेको छु है।
हजुर।
र फर्स्ट एचआरए भएर मैले काम गरेँ र त्यो भनेको चाहिँ सायद त्यहाँबाट आएको एक्सपर्टिजको कुराहरू पनि होला, होइन। अहिले the trend has change, the trend has change, तर जति नै ट्रेन्ड चेन्ज भए पनि रिकग्निसन फ्याक्टर चाहिँ आएको छैन। जति नै ट्रेन्ड चेन्ज भए पनि अझै पनि इग्नोर फङ्सन जस्तै काहीँ न काहीँ लागिरहेको हुन्छ कतिपय अर्गनाइजेसनहरूले, भनौँ न जुन हिसाबले अझै पनि प्रायोरिटाइज गरिरहनु भएको हुँदैन, अहिलेसम्म मोटिभेसन दिएको हुँदैन। ह्युमन रिसोर्सलाई एउटा स्ट्राटेजिक एफेयर्स हो भनेर मान्यता दिइरहेछन् विश्वमा, होइन। यो त इभन डिपार्टमेन्ट होइन, यो एउटा स्ट्राटेजिक एफेयर्स हो। यो यसले त सिइओलाई पनि रिपोर्ट गर्दैन, यसले बोर्डलाई रिपोर्ट गर्छ, होइन। त्यसलाई त जेनरली इन the तपाईँको हाम्रो अर्गनाइजेसन स्ट्रक्चरमै अलिकति परिवर्तन ल्याउनु पर्ने देखिएको छ नेपालको, होइन।
हजुर हजुर।
मैले अलिकति आउट अफ the box गएर कुरा गरेँ। नेपालमा जस्तै अर्गनाइजेसन स्ट्रक्चर हेर्नुभयो भने जेनरली एकदम ट्री स्ट्रक्चरमा छ, भनौँ न माथि टाउकोबाट त्यसरी चाहिँ तल तल आइरहेको हुन्छ, पिरामिड स्ट्रक्चरमा रहेको छ, होइन।
तल आउँछ नि त, हजुर। पिरामिड छ, हजुर।
पिरामिड ठिकै छ, पिरामिडै भए पनि तर चाहिँ कस्तो हुन्छ भने there are few department in the world like internal audit or human resource, जसलाई स्ट्राटेजिक एफेयर्स भनेर पनि चिनिन्छ वेस्टर्न वर्ल्डहरूमा। तपाईँको चाहिँ यो दुईवटा डिपार्टमेन्टहरूले चाहिँ particularly they report to the board directly, not even to the CEOs, होइन।
Board, directly बोर्डमा।
त्यो किन भन्दाखेरि हुनसक्छ त्यहाँ कतिपय सिइओजहरू अथवा त्यहाँनिर म्यानेजमेन्टका जुन मिस्टेक्सहरू पनि त्यहाँनिर चाहिँ उहाँहरूले करेक्सनको लागि चाहिँ माथि पठाउनु पर्ने हुन्छ। It could be possible that it has to be corrected by the board only.
Yeah.
So त्यो दुइटा डिपार्टमेन्टको त्यस्तो रिकग्नेसन हुन्छ, त्यही भएर त्यो चाहिँ कम्प्लिटली स्ट्राटेजिक एफेयर्समा पर्छ है।
And that's why it's important.
Yes, अब हेर्नुभयो भने करियर क्लाइम्बिङकै हिसाबमा हेर्नुभयो भने we always taken like example from the north or south, I mean India or China भन्छौँ, होइन।
हजुर।
त्यहाँको हामीले कहिले पनि के छ भने अर्गनाइजेसन स्ट्रक्चर को विषयमा चाहिँ हामीले कहिले पनि स्टडी गर्दैनौँ, होइन। त्यो अर्गनाइजेसन स्ट्रक्चरमा यदि हामी स्टडी गर्ने हो भने, अनेस्टली भन्ने हो भने अहिलेको ट्रेन्ड लास्ट 10 to 15 इयर्सको ट्रेन्ड भन्ने हो भने मेजर तपाईँको I think more than 40% of the companies they have a recognize त्यो सिइओ लेभलको मान्छेलाई नै ट्रेन गराएर उनीहरूले सिइओ के अरे सरी एचआर लेभलको एचआरलाई नै ट्रेन गराउँदै गराउँदै लिएर गएर सिइओ लेभलमा राखिरहेछ र सबैभन्दा सक्सेस रेसियो उनीहरूको आइरहेछ।
एचआरलाई सिइओमा। हजुर
हेर्नु है, सक्सेस रेसियो पनि कुरा आउँछ, सक्सेस रेसियो पनि विवादास्पद नभएको चाहिँ एचआरबाट आउने मान्छेहरूको भइरहेछ।
हजुर।
भनेपछि यो कुराहरूलाई चाहिँ कहिले हामीले चाहिँ रिकगनाइज गर्छौँ त अर्गनाइजेसनमा, होइन?
कहिले चाहिँ इम्प्लिमेन्ट गर्छ?
होइन, इम्प्लिमेन्ट कहिले गर्छौँ, होइन? यो कुराहरू भनेको कुराहरू कस्तो छ भने अलिकति गभर्मेन्ट लेभलबाट पनि हेरिदियोस् र यो भनेको प्राइभेट सेक्टरमा चाहिँ इन्डिभिजुअलमा पनि अर्गनाइजेसनले पनि यो कुराहरूलाई रिकगनाइज गरिदियो भने अझ राम्रो हुन्छ जस्तो मलाई फिल हुन्छ।
हजुर, र but then there is hope, होइन? राम्रो हुँदैछ, एभ्रिथिङ is getting better भन्ने होप चाहिँ विथ टाइम हुन्छ।
यस, हो,
र वेल, एचआर प्रोफेसनल्सको बारेमा अब एचआर यो प्रोफेसनको बारेमा चाहिँ अझ बढी हामी जानकारी विकास सरबाट चाहिँ लिन्छौँ, होइन? र अहिले पनि चाहिँ कमर्सियल ब्रेकको पालो भएको छ। वेल, मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। वेल, 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज मार्फत तपाईँ हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ र मेरो जब करियर कनेक्टको थ्रुबाट चाहिँ हामी अहिलेको जब अपर्च्युनिटिजहरूको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। एचआर प्रोफेसनल्स, यसै गरी एक्सपर्ट्सहरूसँग कुराकानी चाहिँ तपाईँ माझ राख्छौँ। र वेल, तपाईँ कामको खोजीमा हुनुहुन्छ, काम अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ merojob.comमा लगइन गर्न सक्नुहुन्छ। त्यहाँ धेरै अप्सन्सहरू तपाईँको लागि रहेको छ, होइन? तपाईँको एकाडेमिक हिसाबले तपाईँ कुन चाहिँ काम चाहिँ लिन चाहनुहुन्छ, तपाईँलाई रेलेभेन्ट लाग्ने खालको जब्सहरू चाहिँ तपाईँले खोज्नु भए अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको लागि चाहिँ it's free of cost, तपाईँले केही पनि पैसा तिर्नु पर्दैन, होइन? तपाईँले जस्ट आफ्नो अपडेट्स दिनु पऱ्यो, तपाईँको बारेमा तपाईँले खुलेर त्यसमा चाहिँ रेजिस्टर फर्ममा चाहिँ लेख्नु पऱ्यो। त्यसपछि that's how तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ मेरो जबको मार्फतबाट नयाँ कामहरूको लागि। वेल, हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ मिस्टर विकास आचार्य। उहाँ चाहिँ डेप्युटी जेनरल म्यानेजर हुनुहुन्छ human resources, admin and corporate affairs at Panchakanya Group. फेरि पनि स्वागत छ सर तपाईँलाई।
Thank you ma'am.
हजुर सर, अब कुराकानी गरौँ इम्प्लोइ रिटेन्सनको बारेमा, होइन? यो एउटा अर्गनाइजेसनमा चाहिँ किन इम्पोर्टेन्ट छ इम्प्लोइ रिटेन्सन?
यो जेनरली इम्प्लोइ रिटेन्सन भनेको के हो भन्नुहुन्छ भने एउटा सम्बन्धित कोही पनि व्यक्तिलाई अनबोर्ड गरिसके पछाडि हामीले एचआरको ल्याङ्ग्वेजमा के भन्छौँ भने अनबोर्ड भनेको मतलब त्यो संस्थामा काममा राखिसके पछाडि यदि कोही व्यक्तिले राम्रो गरिरहनु भएको छ भने त्यो संस्थाले के खोज्छ भने त्यो लामो समयसँग त्यो संस्थासँग अनुबन्ध भएर काम गरोस्, होइन?
हजुर।
They want them to be retained for a longer times. अब अहिलेको सबैभन्दा यो ग्लोबल इस्यु हो है, फेरि यो ग्लोबल इस्यु हो इम्प्लोइ रिटेन्सन भनेको।
हजुर, एम्प्लोइ रिटेन्सन, हजुर।
It's not even the people are leaving the job from the Googles, it's not like that, even the MS corporations, होइन?
yeah.
त्यो के छ भन्दाखेरि यो के हुन्छ भने यसको इम्प्लोइ रिटेन्सनमा के छ भने म तपाईँलाई एउटा सानो एउटा ह्युमन साइकोलोजी बताउँछु। तपाईँ एकदम थकित मुद्रामा हुनुहुन्छ, कहीँबाट घुम्दै आउनुभएको छ, एकदम थकित मुद्रामा हुनुहुन्छ, where you find you wanted to take a rest है, you lay down on a bed on the floors, आनन्दले तपाईँ चाहिँ उतानो परेर सुत्नुभयो भने एउटा समय आउँछ तपाईँलाई एकछिन पछाडि कोल्टो फेर्नै पर्छ है।
हजुर।
यो मैले I'm talking about the human psychology, होइन? जहाँसम्म मैले भने नि यो एउटा मात्रै प्रोफेसन हो जहाँ चाहिँ तपाईँको अगाडि ह्युमन आउँछ भनेर क्या, होइन? त्यो कोल्टो फेर्नु भनेको मतलब मान्छेले परिवर्तन खोज्नु हो। गरिरहेको काम धेरै मोनोटोनस भयो भने पनि उसले परिवर्तन खोज्छ, अथवा त्यसमा चेन्ज भएन अथवा केही अब चाहिँ इनोभेसन भएन भने पनि त्यो खोज्छ। अब इम्प्लोइ रिटेन्सनको लागि सबैभन्दा मेजर प्रब्लम चाहिँ के छ भने पर्टिकुलरली प्राइभेट इन्डस्ट्रीमा अनबोर्डिङ प्रोसेसमा मिस्टेक हुन्छ उहाँहरूलाई ल्याउँदैमा। अब के हुन्छ भने धेरै कुराहरू चाहिँ हामीले उहाँहरूलाई सपना दिएको हुनसक्छ, कहिलेकाहीँ ती सपनाहरू पुरा नभएका हुन सक्छन्, अथवा उहाँहरूलाई जुन कमिटमेन्ट गरेका जुन फेसिलिटीहरू हुन्छ, पे होला, बेनिफिट्सहरू होला, त्यो पुरा नहुँदाखेरि पनि मान्छेको इम्प्लोइ रिटेन्सन हाई हुन्छ। अर्को कुरा के हुन्छ भने हामी अहिलेसम्म करियर ग्रोथ र यो करियर ग्रोथको म्याप हामीले अहिलेसम्म दिन सकेका छैनौँ। फ्याक्ट कुरा भनिदिन्छु भने हामीले अलिअलि काहीँ के यता कता हामीले दिन खोजेका हुन्छौँ, त्यो अहिलेसम्म it is lacking. किनभने एउटा इम्प्लोइलाई when is he or she is onboarded towards the job, तिमी यही मात्रै काम गर्ने यो जीवनभरि भने पछाडि त्यो वर्डले नै उसलाई 6 महिना पछाडि फ्रस्ट्रेसन हुन्छ, होइन?
हजुर।
तर तपाईँको चाहिँ के छ भने तपाईँ आज यहाँ हामीसँग अनुबन्ध हुनुभयो, तपाईँको चाहिँ नेक्स्ट तपाईँको 1 इयर भनेको you will be on so and so, next 2 to 3 years you will be getting so and so. तपाईँको सबै कुराको एउटा करियर म्याप दिनु खोज्नुभयो भने अनि उहाँलाई एउटा कुरा के हुन्छ भने एउटा मैले चाहिँ के छ भने फ्युचरमा म यो next 5 years time down the line म I will be reaching to this particular point भनेर 5 to 10 इयर्समा भनेर त्यो डिसाइड गरेर हुन्छ त्यही अर्गनाइजेसनमा। भने पछाडि त्यो इम्प्लोइ रिटेन्सनमा त्यति प्रब्लम हुँदैन, होइन? सेकेन्डली भनेको कतिपय अर्गनाइजेसनहरूमा तपाईँको स्ट्याचुरी कम्प्लायन्स पनि मिट गरेको हुँदैन स्टेप। अब त्यो सरकारले यो कुरा दिनु भनेर त्यो संविधानै नमाने जस्तो हो नि त, यो देशको ऐनै मान्दिनँ भने जस्तै हो नि त। सरकारले नै यो चिज दिनु भनेर चाहिँ जब चाहिँ ती कुराहरू अब ऐन मार्फत ल्याइसकेको छ, संविधानमा ती कुराहरू निर्दिष्ट गरिसकेको छ भने पछाडि त्यो दिन किन कन्जुसाइ गर्ने त? त्यो त वास्तवमा ओभरहेडै हो नि त, त्यो खर्चमै जोडिएको हुन्छ नि, कस्ट अफ प्रोडक्सनमै आएका हुन्छन् ती कुराहरू त।
हजुर।
भने पछाडि चाहिँ ती कुराहरू नहुँदाखेरि पनि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, छोड्छ। अर्को भनेको एउटा लामो समयसम्म चाहिँ एउटै काम गऱ्यो भनेर चाहिँ मोनोटोनस भयो भनेर पनि छोडिरहेको हुन्छ त्यो। र यसमा बरु कन्ट्रोल कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ भने जस्तै सिम्पल कुरा के छ भने जस्तै हिजोको दिनमा तपाईँको नेपालमै पनि 20 वर्ष अगाडिसम्म त तपाईँको खातापाता आदि इत्यादि त सबै म्यानुअल थियो नि त, होइन?
हजुर।
तपाईँको सम्पूर्ण चाहिँ सरकारी अफिसहरूमा जानुभयो भने पुरै म्यानुअल थियो। आज हेर्नुहोस्, अब surprise to see even मालपोत अहिले तपाईँको पुरा इलेक्ट्रोनिक मोडमा गइसकेको छ सबै। तपाईँको इभन त्यो फोटो पनि लिएर जानु पर्दैन कतिपय मालपोत कार्यालयहरूमा त, तपाईँलाई चाहिँ त्यही फोटो स्न्याप्स लिएर त्यही तपाईँको चाहिँ सबै बनाइरहेको हुन्छ। स्मार्ट लाइसेन्स आदि इत्यादि कुराहरू आइसकेको छ, होइन?
हजुर।
भने पछाडि के हुन्छ भने त्यो अनुसार हामीले पर्टिकुलरली त्यहाँको वर्कफोर्स, त्यहाँको पिपुल्सहरूलाई त्यो अनुसारले हामीले चाहिँ कन्भर्सन गऱ्यौँ कि नै, होइन? त्यो कन्भर्सन गर्न हामी सफल भएको रहेछौँ भने के हुन्छ भने त्यहाँनिर इम्प्लोइ रिटेन्सन भयो, होइन?
भयो।
हामी के छ भने परिवर्तनसँग खोज्छौँ, परिवर्तनसँग डराउने भयो भने त्यो बिचमा चाहिँ इम्प्लोइ रिटेन्सनको प्रब्लम आउन सक्छ, होइन?
हजुर।
त्यो परिवर्तन सँगसँगै हामीले जुन छ नि अब कुनै टेक्नोलोजी एडप्ट गर्नु पऱ्यो हामीले। हाम्रै कम्पनीमा पनि हेरौँ, अब लास्ट 40 इयर्समा हामीले विभिन्न टेक्नोलोजीहरू एडप्ट गर्दै आयौँ होला नि त। तर हामीले पर्टिकुलरली के छ भने हामी कहाँ रिटेन हुनेको रिजन के के हो भन्दाखेरि हामीले पर्टिकुलरली केही पनि सुरुवात गर्नुभन्दा अगाडि उहाँहरूलाई हामीले ट्रेन गर्छौँ फर्स्ट, होइन?
ट्रेन गर्नु।
त्यो भए पछाडि के हुन्छ, जब मोनोटोनस पनि आएन, नयाँ कुरा सिकिरहनु भएको हुन्छ।
हजुर, बिच बिचमा चाहिँ धेरै कुराहरू एड भयो भने अथवा रमाइलो केही कुरा, ट्रेनिङ्सहरू, स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू भयो भने पनि मोनोटोनस कम हुने भएर रिटेन्सन हुन्छ।
हजुर हजुर
हजुर सर, अहिले भने चाहिँ एउटा कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेकपछि चाहिँ हामी करियर ग्रोथको बारेमा एज अ HR तपाईँ के टिप्स दिनुहुन्छ हाम्रो लिसनर्सहरूको लागि, यो बारेमा कुराकानी गर्छौँ। अहिलेको लागि कार्यक्रम मेरो जब करियर कनेक्टमा पालो कमर्सियल ब्रेकको। मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। Welcome back One more time, हामीसँग स्टुडियोमा हुनुहुन्छ मिस्टर विकास आचार्य। उहाँ डेप्युटी जेनरल म्यानेजर हुनुहुन्छ Human Resources, Admin and Corporate Affairs at Panchakanya Group। उहाँसँग चाहिँ कुराकानी हामी गर्दैछौँ। समय एकदमै लिमिटेड भएको कारणले गर्दाखेरि let's move on to our next question. Sir, career ग्रोथको कुराकानी गरौँ। एचआर तपाईँ हुनुहुन्छ पञ्चकन्या ग्रुपमा र एज अ एचआर तपाईँ फ्रेसर्सलाई के टिप्स दिन चाहनुहुन्छ, जससँग चाहिँ कुनै पनि अर्गनाइजेसनमा काम गरेको एक्सपिरियन्स छैन, उहाँहरूलाई तपाईँ के एडभाइस दिनुहुन्छ?
मैले चाहिँ पर्टिकुलरली कुनै पनि सब्जेक्ट म्याटरमा जो फ्रेसर नै हुनुहुन्छ, जस्तै अहिले त कतिपय अर्गनाइजेसनहरूले यही हाम्रो मेरो जब्सले पनि कतिपय ठाउँमा फेसिलिट गरेको हुन्छ क्याम्पस रिक्रुटमेन्ट प्रोग्राम्सहरू, होइन।
हजुर।
यो क्याम्पस रिक्रुटमेन्ट प्रोग्रामहरूमा हामीले जहाँ चाहिँ ग्रेजुएट ट्रेनी ल्याएको हुन्छौँ, म्यानेजमेन्ट ट्रेनी ल्याएको हुन्छौँ। If the person is graduate, then we onboard them in the as a like graduate trainee. अनि if a person is MBA or holds the master's degree, then is a management trainee. त्यस्तै चाहिँ तपाईँको अब इन टर्म्स अफ इन्जिनियरिङमा चाहिँ if a person is a civil engineers fresher भने चाहिँ we'll onboard them as a graduate engineer trainee, GET भन्छौँ।
हजुर हजुर।
त्यस्तै गरी चाहिँ डिप्लोमा इन्जिनियरहरूलाई डिइटी भन्छौँ, होइन। जो चाहिँ हाम्रो फ्रेसरहरूलाई पनि करियर प्लानिङहरूमा राखेको छौँ हामीले, होइन। र हामीले चाहिँ कस्तो छ भने त्यो रफली हामी जाँदैनौँ भने जस्तै क्याम्पस अनबोर्डिङमा गए पछाडि हामी पहिले गएर चाहिँ हामीले उहाँहरूलाई बुझाउँछौँ, तपाईँको यो यो हुन्छ है भोलि गएर चाहिँ। We do not onboard them as a directly on the officer or senior officer levels. हामीले पहिले करियर म्यापिङ दिएर मात्र राखेका हुन्छौँ। र हाम्रो पनि सल्लाह पनि त्यही नै गर्छौँ। अहिले जुन नयाँ आउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि करियर स्टार्ट। र एउटा कुरा कसो के छ भने एकाडेमिक इन्स्टिट्युसनले पनि जुन प्रायः जसो चाहिँ पढ्दाखेरि अलिकति धेरै बढाइ चढाइ गरेर, मैले काहीँ गेस्ट लेक्चरिङमा जाँदाखेरि पनि यो कुरा बताइरहेको हुन्छु। कस्तो छ भने तिमी सिइओ बन्यौ, अब आज एमबिए गऱ्यौ, ल you deserve for the like position of CEO भनेर, त्यो you deserve for the position up to the CEO भनेको हो त्यो, होइन। त्यसलाई डाइरेक्टली सिइओ भनेर नबुझिदिनुहोस्, होइन।
हजुर।
होइन, त्यो directly A no I have to begin my career as an CEO भन्ने कुरा चाहिँ त्यो किसिमको मेन्टालिटीबाट आउँछ नि। प्रब्लम अहिलेको के छ भने मेन्टालिटीमा सबैभन्दा see, everyone has the qualifications, होइन। What is lacking भन्छ नि अहिले एचआरमा। अहिले चाहिँ यो ग्लोबल्ली प्रिन्सिपल्ली एक्सेप्टेड फर्मुला भनेको के भने you are hire for your skills and fire for your attitude भन्छ कि। त्यो एटिच्युड नै संस्कार हो।
हजुर।
मैले कहाँ लगेर जोडेँ भन्दाखेरि मेरो जुन के यो बिगिनिङ जुन भएको थियो, सुरुवातमा मैले कुरा गरेको थिएँ नि, हो त्यो एटिच्युड नै संस्कार हो जुन दिएको हुँदैन र त्यही मान्छे फायर भइरहेको हुन्छ है।
सुरुमा ह्युमन म्यानेजमेन्ट।
र त्यो कुराहरू के छ भने एजुकेसन टेम्पलहरूले पनि यो कुराहरूलाई करेक्सन गर्न जरुरी छ। अर्को कुरा के थियो भने इम्प्लोइ रिटेन्सनको हकमा पनि म अघि एउटा कुरा छुटेको छ, हेर्नुहोस् म भन्छु, ह्युमन रिसोर्सलाई क्यापिटलको रूपमा भन्छ, होइन, जुन चाहिँ एसेट्स भन्छ कि हामीले human resource are the assets भन्छ।
हजुर।
एसेट्समा के हुन्छ, डेप्रिसिएसन एप्लाई हुन्छ नि। तर यो मात्रै एउटा चाहिँ अपवादको रूपमा डेप्रिसिएसन हो जसमा चाहिँ तपाईँको एप्रिसिएसन भइरहेको हुन्छ, यो एप्रिसिएसन भइरहेको हुन्छ।
डिप्रिसिएसन एप्रिसिएसन भइरहेको।
यो एउटा मात्रै सायद संसारमा यस्तो एसेट्स होला जसमा डेप्रिसिएसन होइन एप्रिसिएसन भइरहेको हुन्छ, होइन। भनेपछि यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। यो हरेक प्रोफेसनमा छ है, फेरि मैले यो एचआर कुनै पनि प्रोफेसनमा छ, होइन, यो चाहिँ हजुर।
Not only HR. हजुर सर, अहिले पञ्चकन्या ग्रुपमा चाहिँ करेन्ट जब अपर्च्युनिटिजहरूको बारेमा भन्नुपर्दाखेरि कुन कुन पोजिसन्समा चाहिँ हुन्छ नि पोजिसन खाली रहेको छ?
हाम्रो अहिलेको दिनमा हामी कहाँ पोजिसन खाली भन्दाखेरि हामी के गर्छौँ भने हाम्रो वेबसाइटबाट पनि हामीले एप्लाई गर्न सक्छौँ। हामीले त्यत्तिकै कहिले काहीँ के छ भने best fit to the industry छ भने हामी कहाँ नचाहिने छ भने पनि हामी त्यो उहाँलाई काहीँ न काहीँ हामी चाहिँ फ्लोट दिएर हामी राखेका छौँ है।
हजुर हजुर।
त्यो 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 स्थिति पनि भएको छ हाम्रो। र सेकेन्डरी कुरा के छ भने पञ्चकन्यामा हाम्रो पहिला बिजनेस एक्सपान्सनमा हाम्रो चाहिँ एभ्री फाइनेन्सियल इयरमा हाम्रो चाहिँ स्ट्राटेजिक मिट हुन्छ एभ्री डिपार्टमेन्टसँग। अन्त बेस अफ that हामीले चाहिँ हाम्रो एचआरको पनि एउटा टाइम लाइन हामीले मेन्टेन गरिसकेका हुन्छौँ।
हजुर,
भने पछाडि एउटा यति बिजनेस ग्रोथको लागि हामीलाई यति एडिसनल मेन पावर चाहिन्छ, अथवा नयाँ इन्डस्ट्री कुनै आइरहेछ भने हाम्रो यो यो हामीलाई यति मेन पावर्सहरू चाहिन्छ भनेर हामीले त्यो प्लानिङ गरेर त्यो अगाडि बढिसकेका हुन्छौँ।
चाहिन्छ भने।
अब अहिलेको दिनमा त हाम्रो के के एभाइलेबल पोजिसन छ भनेर हेर्दाखेरि त अब कतिपय कुराहरू हाम्रो मेरो जबको वेबसाइटहरूबाट पनि हेर्न सकिन्छ, होइन। अब यो सायद प्रोभाब्ली अहिले चाहिँ बढी इन्जिनियरिङमा हाम्रो बढी खाली छ होला। त्यसै गरी हाम्रो अटोमोबाइल विङमा बढी चाहिँ we have been calling the applications, होइन, पर्टिकुलरली अब मार्केटिङ, सेल्स इन्जिनियर्सहरू, सर्भिस इन्जिनियर्सहरूमा, हेभी इक्विपमेन्ट डिभिजनमा, त्यस्तै गरी हाम्रो चाहिँ टु विलर्स डिभिजनमा, टु विलर्समा पनि छौँ हामीहरू।
हजुर हजुर। यति धेरै ब्रान्चहरू छ, धेरै धेरै।
त्यो ब्रान्चहरू त्यो भनेपछि अब कहीँ चाहिँ अब भनौँ अब यो सिसिजिआई सिटमा हामीले कुनै प्रडक्सन म्यानेजरहरू खोजे होला अनि तर रिलेभेन्ट एक्सपोजरको मान्छेहरू भनेपछि we have been त्यो त हन्टिङमा भइरहेको हुन्छ, नयाँ नयाँ पोजिसनहरू हामीले क्रिएट गरिरहेको हुन्छौँ, होइन।
हजुर। हजुर
त्यो चाहिँ बिजनेसको एक्सपान्सनको हिसाबले मात्रै त्यो क्रिएट गरिरहेको हुन्छौँ।
हजुर। र how does it feel sir, मेरो जबसँग तपाईँ आबद्ध हुनुहुन्छ जब रिक्रुटमेन्टको लागि, कस्तो कामहरू कतिको सजिलो भइरहेको छ, कस्तो खालको कनेक्सन छ?
अहिले त साँच्चै भन्ने भने यो त अब फेरि बढाइ चढाइ गरे जस्तो हुन्छ है। यो पर्टिकुलरली मेरो जब्स लगायत अरू एजेन्सी पनि छ र पर्टिकुलरली मेरो जबसँग मेरो फर्स्ट कनेक्सन भयो नेपाल आउने बित्तिकै उहाँहरूसँग काम गर्दाखेरि मलाई I feel so easy एकदमै, किनभने ह्युज रेन्ज अफ डाटाबेस छ। र उहाँहरूको के छ भन्दाखेरि मैले अनेस्टली भन्दाखेरि उहाँहरूको वेबसाइटमा जब मैले कुनै जब प्लेस गर्छु सिम्पल, मलाई लाग्छ 100 क्रस एउटा एप्लिकेसन मिनिमम आएको हुन्छ है। र अहिले अलिकति अहिले आजकल चाहिँ अझै बढी रिलेभेन्ट नै सिभिजहरू अझै बढी आउँथ्यो। त्यसले गर्दाखेरि मलाई it's making me very easy generally as a whole टिमलाई नै एकदम इजी गराएको छ यो कामहरू अनबोर्डिङहरू गर्नलाई।
हजुर।
फेरि के हुन्छ भने तपाईँले पेपर एडमा सुट गर्नुभयो, it remains for a day only होइन। त्यो मेरो जबमा गरे पछाडि you can choose a scheme of like 7 days or 15 days or 21 days, whatever is that होइन, you can choose a scheme होइन। त्यो भएपछि के हुन्छ भने मान्छेहरू आज नभए नि भोलि त हेर्न पाउँछ, त्यसले अनलाइन हेरिरहेको हुन्छ। So you will get a very good profile also कि। मलाई अहिलेसम्म लाग्छ मैले राम्रै n number of recruitments are done from the मेरो जब्स वेब पोर्टलसँग।
मेरो जब। हजुर। सो विकास सरले भन्नुभएको जस्तै तपाईँले चाहिँ सिभी रेलेभेन्ट र अथेन्टिक तपाईँले अपडेट गर्नु पऱ्यो होइन। र उहाँको एउटा इम्पोर्टेन्ट टिप आजको लागि के छ भने हाम्रो 6th episode हो र पाँचैजना हाम्रो गेस्टहरूले इन्क्लुडिङ हाम्रो सर विकास सरले पनि के भन्नुभयो भने एक्सपिरियन्स लिन चाहिँ नडराउनुहोस् होइन। हाई पोस्ट एकैचोटि ड्रिम गर्ने होइन कि एकदम बेबी स्टेप लिँदै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले राम्रो गर्नुहुन्छ। उहाँको करियर एडभाइस पनि यही नै रहेको छ होइन सर?
हो, एक्ज्याक्टली हो।
हजुर। Well sir, thank you so much. हामीसँग समय सकिसकेको छ है, 2 मिनट मात्रै बाँकी रहेको छ। Thank you so much for being here. एकदमै धेरै कुराहरू तपाईँबाट सिक्ने जान्ने मौका पाएँ हामीले। Thank you so much for being here sir.
मलाई पनि यो फ्लोर दिनुभएकोमा पर्टिकुलरली कान्तिपुर एफएम मेरो जब्सले अझ यसलाई फेसिलिट गरिदिनु भएको छ लाई धेरै धेरै धन्यवाद। र हजुर इन्टरभ्यू लिने म्यामलाई पनि होइन सबै। So thank you so much. एचआरलाई यति तपाईँले चाहिँ ठाउँ रिकगनाइज गर्नुभयो, एउटा कुराकानी राखिदिनु भयो होइन, यो चाहिँ कन्टिन्यू होस्।
हजुर, र एचआरलाई चाहिँ अर्गनाइजेसनको मात्रै नभएर हामीले हाम्रो डे टु डे लाइफमा पनि कसरी इन्क्लुड गर्ने, यसलाई चाहिँ कसरी हाम्रो एथिक जस्तै अगाडि यसलाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ आज तपाईँले हामीलाई भनिदिनु भयो होइन, रिमाइन्ड गरिदिनु भयो।
हो।
त्यसको लागि thank you so much, thank you for your precious time sir है, thank you for being here. र यस मेरो जब करियर कनेक्टको समय पनि सकिसकेको छ, हामीले बिदा माग्ने समय भइसकेको छ। अर्को मङ्गलबार फेरि पनि एउटा इम्पोर्टेन्ट टपिकको साथमा चाहिँ म अलिसा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।